पनि बोलिरहेका थिए कि नेकपालाई मत हाल्ने जनताले पनि भनिरहेका थिए कि प्रतिपक्ष राम्रो भएन, प्रतिपक्ष किन सुतेर बस्यो, प्रतिपक्षले किन जनतालाई यस्तो कर, महँगी, दादागिरी, बलात्कारका विरुद्धमा काङ्ग्रेस उत्रेन भनेर बोलिरहेको अवस्थामा पनि नेपाली काङ्ग्रेस शान्त बसिरहेको थियो। आदरणीय साथीहरू, किन काङ्ग्रेस शान्त बसेको थियो त? तपाईँ हामीहरूले यो कुरो जान्नु जरुरी छ। काङ्ग्रेस यसकारण शान्त बसेको थियो, काङ्ग्रेस मुलुकको अभिभावक हो, काङ्ग्रेसको भातृ संस्था नेपाल विद्यार्थी सङ्घ हो। यो संस्थाले नेपाली जनतालाई दुःख दिने काम गर्नु हुँदैन। आज हामीले यो चक्काजाम गर्दै गर्दा तमाम साथीभाइ दाजुभाइहरूलाई यहाँ दुःख भइरहेको छ। हामी क्षमा प्रार्थी छौँ र आज यस्तो दिन आयो, एउटा वाक तथा अभिव्यक्ति स्वतन्त्रताका लागि लडेको नेपाली जनता, 70 वर्ष लडेको नेपाली जनताले फेरि नेपाली जनताका पक्षमा यो नयाँ राजाको विरुद्धमा लड्नु परेको छ। यो केपी ओली, यो नयाँ राजाको विरुद्धमा हामीले आन्दोलन शङ्खघोष गरेको पनि बताउन चाहन्छौँ। साथीहरू, यो भाइ दुधे बालक नेपाल विद्यार्थी सङ्घ तपेश्वर क्याम्पसको एउटा सामान्य भाइका अध्यक्षलाई जुन थुनिएको छ पूर्वाग्रही ढङ्गले, त्यही पल्लो घरको छिमेकी गोकुल बास्कोटा अहिले सरकारको प्रवक्ता हुनुहुन्छ, उहाँलाई सबै कुरा जानकारी छ। र यो सामान्य कुरा हामीले यहाँको प्रहरी प्रशासन सबैलाई हामीले रिक्वेस्ट गऱ्यौँ कि एउटा भाइले यो सामान्य कुरा सेयर गर्यो, यो कुरा तुरुन्त डिलिट गरिसकेको छ, तपाईँहरूले यो कुरालाई क्षमा दिनुहोस्। हामी सामूहिक नेपाली काङ्ग्रेसको तर्फबाट एउटा अन्जान भाइलाई त्यो सेयर गर्ने बित्तिकै उसले डिलिट गरिसकेको छ, त्यो कुरालाई इस्यु नबनाउनुहोस् भन्दै गर्दा त्यसलाई इस्यु बनाएर आज हप्तौँ थुनेको अवस्था छ। देशभरिका साथीहरूले यसै गरी आन्दोलन छेडिरहेका छन्। यदि अविलम्ब कृण्ण ढकालको रिहाई हुँदैन भने यो एउटा सामान्य डढेलो हो, आगोको झिल्का हो, यो प्रतिबिम्ब हो, यो उदाहरण हो। यसले यो सरकारको अन्त गराउन निश्चित अन्त गराउँछ भन्दै अविलम्ब कृण्ण ढकालको रिहाई गर्दै नेवी सङ्घले यो सामाजिक सञ्जालमा जुन अतिरञ्जित कामहरू भइरहेको छ, यो साइबर लको कुरा पनि छ। म कानुन र पत्रकारिताको एउटा विद्यार्थी पनि हुँ।
नगेन्द्र दाई,
यसलाई नेपाल विद्यार्थी सङ्घले एउटा सचेतना कार्यक्रमहरू पनि अगाडि लानेछ र काभ्रे बन्द र नेपाल बन्द, उपत्यका बन्दका कार्यक्रमहरू तुरुन्तै अब हामी मिटिङ बसेर जानकारी गराउनेछौँ भन्दै आजको यो कार्यक्रम सभापतिज्यूबाट समापन हुनेछ।
नगेन्द्र दाई,
यो जानकारी गराउँदै यो सरकारलाई चेतावनी दिन्छौँ कि यही एउटा सामान्य कार्यक्रमको सन्देशबाट यो सरकारको अन्त हुन सक्छ भन्ने सङ्केत गर्दै तपाईँहरू बिचमा कृण्ण ढकालको रिहाईको माग गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। नाला।